यस भिडियोमा हामीहरू राउटर र स्विचमा आइपी एड्रेस कन्फिगर गर्ने। हिजोसम्म हामीले पिसीमा आइपी एड्रेस हाल्न सिक्यौँ, पिसीमा आइपी एड्रेस कसरी हाल्ने। आज हामी राउटर र स्विचमा आइपी एड्रेस कसरी हाल्ने त्यसको बारेमा सिक्नेछौँ है हामी। सो सबभन्दा पहिला म यहाँदेखि राउटर लिएर आउँछु। तपाईँ यसमा क्लिक गर्नुहोस्, नेटवर्क डिभाइसमा क्लिक गरेर यहाँ राउटरमा क्लिक गर्नुहोस्। राउटरमा क्लिक गरेपछि यस्तो टन्नै राउटरहरू आउँछ। म सुरुको राउटर ल्याएर तानेर यहाँ राखेँ। अनि राउटर राखिसकेपछि म यहाँ स्विच पनि लिएर आउँछु हैन, यहाँ स्विच पनि लिएर आउँछु। यहाँ स्विच भन्ने छ, हेर्नुहोस् त, राउटरको साइडमा स्विच, यसमा क्लिक गर्नुहोस् र एउटा 2960 को स्विच लिएर आएँ। अनि मैले एउटा दुईटा पिसी पनि राखेँ है, मैले यहाँ दुईटा पिसी राखेँ। ल, त्यसपछि म यसलाई कनेक्ट गर्छु। अटोमेटिकली चुज कनेक्सन टाइप भनेर मैले यहाँ यो वायर थिचेर सिलेक्ट गरेर मैले कनेक्ट गरेँ। ल, कनेक्ट गरेँ। अब पिसीमा त आइपी एड्रेस दिन सकिन्छ तपाईँलाई, हिजो मैले अस्ति सिकाएकै हो होइन तपाईँहरूलाई। सो पिसीमा आइपी एड्रेस दिनको लागि डेस्कटपमा जाने, आइपी कन्फिगरेसनमा जाने र यहाँ आइपी दिने। मैले 1 डट क्लास सीको आइपी एड्रेस युज गरिरहेको छु। मैले यो पिसीलाई 2 दिएँ। त्यसपछि मैले डिफल्ट गेटवे 192.168.1.1, यो डिफल्ट गेटवे भनेको राउटरलाई दिने एड्रेस है। अहिले यही एड्रेस मैले राउटरलाई दिनेछु, यसलाई डिफल्ट गेटवे भन्छौँ। मैले यहाँ नोटमा पनि लेखिदिन्छु मैले कुन नेटवर्क युज गरेको भन्दाखेरि नेटवर्क आइडी 192.168.1.0 र गेटवे भनेको राउटरको आइपीलाई भन्छन् है। राउटरमा भएको आइपी गेटवे हाम्रो 1.1 हुनेछ र यो पिसीको आइपी एड्रेस हाम्रो 1.2 हो। तपाईँ होभर गरेर पनि हेर्न सकियो, जस्तै यसमा होभर गर्नुहुन्छ भनेपछि यहाँ देखाउँछ। अहिले मैले आइपी सेट गरेको छैन, जस्तो 192.168.1.3 यसमा दिएँ। त्यसपछि मैले यसको डिफल्ट गेटवे दिएँ र सबनेट मास्क दिएँ है। यहाँ मैले सबनेट मास्क आफै लगिहाल्छ र डिफल्ट गेटवे दुईटै पिसीमा मैले आइपी एड्रेस एसाइन गरिसकेको छु। यसमा मैले 2 दिएको छु, यसमा मैले 3 दिएको छु। अब आइपी एड्रेस दिने पालो भनेको राउटरमा हो। राउटरमा कसरी आइपी एड्रेस दिने, यहाँ ध्यानले सुन्नु होला है। राउटरमा आइपी एड्रेस कसरी दिने भनेर। राउटरमा दुई तरिकाले आइपी एड्रेस दिन सकिन्छ। एउटा कमान्डबाट, सिएलआई कमान्ड लाइन इन्टरफेस भन्ने छ, यहाँबाट पनि दिन सकिन्छ र एउटा यहाँ कन्फिग भन्ने छ, यहाँबाट पनि हामीले आइपी एड्रेसहरू दिन सकिन्छ है। तर कमान्डबाट प्र्याक्टिस गर्दा धेरै राम्रो, यहाँबाट पनि गर्न सकिन्छ, यसमा केही गाह्रो छैन। मैले तपाईँलाई सिकाउन हो भनेपछि सिकाइदिन्छु। जस्तै यो इन्टरफेस हेर्नुहोस् त, यसको लेभल के रहेछ, जिगा इथरनेट 000 भनेर तिनवटा जिरो देखाएको छ। सेम यही इन्टरफेस यहाँ पनि देखाएको छ, जिगा इथरनेट 000 भनेर देखाएको छ। यसमा यदि तपाईँले क्लिक गर्नुभयो भनेपछि यस्तो इन्टरफेस खुल्छ है। तपाईँको यस्तो इन्टरफेस खुलिसकेपछि अब हामीले आइपी एड्रेस दिनुपर्ने हुन्छ। मैले डिफल्ट गेटवे कति राखेको छु भन्दाखेरि यसको यो राउटरको आइपी एड्रेस हो, यही पोर्टमा हामीले यो डिफल्ट गेटवे आइपी एड्रेस राख्ने हो। यहाँ 1.1 छ भनेपछि त्यही आइपी एड्रेस मैले यहाँ 192.168.1.1 राख्नुपर्ने हुन्छ। अनि यसमा क्लिक गर्नुभयो भने चाहिँ यसले सबनेट मास्क आफै लगिदिन्छ र यो पोर्ट आइपी एड्रेस दिइसकेपछि हामीले यो पोर्टलाई अन गर्नुपर्ने हुन्छ। यहाँ अन भन्ने छ है, यो अन गर्ने बित्तिकै यो हरियो हुन्छ। जस्तै मैले यो अन गर्ने बित्तिकै हेर्नुहोस् त यो हरियो भयो। अब यो इनिसियलाइज भइरहेछ, एकछिन लाग्छ टाइम, त्यसपछि यो इनिसियलाइज भइहाल्छ। अनि इनिसियलाइज भइसकेपछि अब हाम्रो पिसी राउटरसँग पिङ गर्न सक्छ है। जस्तै यो यदि यस्तो यो टाइम लगिरहेछ भनेपछि यो नेक्स्ट बटनमा, यहाँ यो बटनमा क्लिक गर्दाखेरि यो फास्ट फरवर्ड बटन हो, यसले फास्ट फरवर्ड गरिदिन्छ र यसलाई हरियो बनाइदिन्छ। एकचोटि यो हरियो भइसकेपछि अब मजाले हामीले एउटा पिसीदेखि अर्को पिसीमा पिङ गर्न सक्छौँ है। सक्सेसफुल्ली प्याकेट भनेर ट्रान्सफर गर्यो। सुरुमा प्याकेट यसरी पठाउँदाखेरि यदि फेल्ड भन्यो भनेपछि आत्तिनु पर्दैन, अर्कोचोटि फेरि पठाउनुहोस्, सक्सेसफुल्ली भन्छ। जस्तै यहाँदेखि मैले यहाँ प्याकेट पठाउनु पर्यो भनेपछि सक्सेसफुल्ली नै भन्यो है। रियल टाइममा हेर्नु पर्यो भनेपछि स्टिमुलेसनमा जाने, यहाँ गइसकेपछि फेरि प्याकेट लिने, प्याकेट लिएर यहाँदेखि मैले यहाँ पठाउनु पर्नेछ अथवा राउटरमा पठाउनु पर्नेछ भनेपछि यसरी पठाउन सकियो र प्ले बटन क्लिक गरेर हेर्न पनि सकियो। छिटो छिटो फरवर्ड गर्नु पर्यो भने यो नेक्स्ट बटन क्लिक गर्दै गर्ने, छिटो छिटो जान्छ, छिटो छिटो आउँछ है। हेर्नुहोस् त मजाले प्याकेट गयो, सक्सेसफुल्ली भनेर यहाँ देखायो। अनि रियल टाइममा आउनुहोस्।
स्टिमुलेसन टाइममा यदि काम गर्ने हो भनेपछि, यो मोडमा काम गर्ने हो भनेपछि यसले अलि ह्याङ गराउँछ, त्यही भएर रियल टाइममा आएर काम गर्ने हैन। अनि हेर्दाखेरि स्टिमुलेसनमा जाने प्याकेट कसरी ट्रान्सफर हुन्छ। अब हामीले राउटरमा आइपी एड्रेस दिन सिक्यौँ। राउटरमा दुई तरिकाले आइपी एड्रेस दिन सकिन्छ। कुन कुन तरिका, एउटा सिएलआईबाट र एउटा योबाट। म अब सिएलआईबाट कसरी आइपी एड्रेस दिने त्यो पनि सिकाउँछु तपाईँलाई। जस्तै म एउटा अरू राउटर लगेँ हैन, एउटा अरू राउटर लगेँ र एउटा स्विच लगेँ र यो स्विचमा मैले कनेक्ट गरेँ। सेम यही काम गरिरहेको छु। मैले यहाँ यसमा पिसी कनेक्ट गरेन, मैले जस्ट सिएलआईबाट यो राउटरमा आइपी एड्रेस कसरी एसाइन गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु है। त्यही भएर यसमा मैले पिसी एड गरेन। त्यसपछि राउटरमा क्लिक गर्नुहोस्। राउटरमा क्लिक गरिसकेपछि सिएलआईमा जानुहोस्। यहाँबाट पनि गर्न सकिन्छ, अघि मैले गरेकै हो हैन। यहाँबाट जिगा इथरनेटमा क्लिक गरेर सिएलआईमा जानुहोस्। सिएलआईमा आइसकेपछि यहाँ हामीलाई इन्टर गर्नुहोस् है। यहाँ हामीलाई सोधेको छ would you like to enter the initial configuration dialog भनेको छ। यसमा नो, यदि तपाईँले यहीँ अट्किया छ भनेपछि यसमा नो क्लिक गरेर अथवा नो लेखेर इन्टर गर्नु होला है। अब यो इन्टरफेस खुलिसकेपछि हामीले यहाँ इनेबल ENABL enable लेख्छौँ। इनेबल लेखिसकेपछि यो प्रिभिलेज मोड आउँछ। यो मोडलाई हामीले प्रिभिलेज मोड भनेर भन्छौँ। त्यसपछि कन्फिगुरेसन मोडमा जानुपर्छ हामीलाई। CONF लेखेर ट्याब हानिदिनु भयो भने यसले आफै कन्फिगर भनेर लेखिदिन्छ। टी हानेर ट्याब हानिदिनु भयो भने यसले टर्मिनल आफै लेखिदिन्छ है। त्यही भएर हामीले पुरै लेख्नु पर्दैन। कन्फिगर टर्मिनल लेख्ने बित्तिकै यसले लगिहाल्छ। र सर्टकटमा बुझ्नुहोस् है, जस्तो मैले एक्जिट गरेँ भने एक स्टेप फेरि ब्याक आइहाल्छु। सर्टकटमा मैले कन्फिगर टर्मिनल लेखेर कन्फ टी मात्र लेखेर यदि इन्टर हानिदिएँ भने यसले आफै बुझिहाल्छ है। कन्फिगर टर्मिनल भनेर यसलाई आफै बुझिहाल्छ र त्यो टर्मिनलभित्र मलाई लगिहाल्छ यसले। अब यहाँ हामीले आइपी एड्रेस एसाइन गर्नुपर्ने हुन्छ। कसरी एसाइन गर्ने भन्दाखेरि फेरि त्यही जिगा इथरनेट यो हेर्नुपर्छ। यहाँ मैले कमान्ड के लेख्छु भन्दाखेरि इन्टरफेस INT tab हान्छु, इन्टरफेस आफै लेखिदियो। अनि जिगा इथरनेट फेरि ट्याब हानेँ मैले। त्यसपछि कतिवटा जिरो छ, तिनवटा जिरो छ होइन। सरी, यो पिसी यता होइन, यता राउटरमा हो, यो पनि जिगा इथरनेट हो, तिनवटा जिरो रहेछ। त्यसपछि इन्टर गर्छु र यहाँ आइपी एड्रेस, त्यसपछि मैले कति आइपी एड्रेस दिने त है, मैले मेरो 1.1 थियो, उता मैले देखाएको थिएँ डिफल्ट गेटमा, यसमा पनि मैले 1.1 दिएँ। त्यसपछि सबनेट मास्क .0 होइन। अनि इन्टर गर्ने बित्तिकै अहिले हेर्नुहोस् त, इन्टर गर्ने बित्तिकै यो के भयो, अहिले हरियो भएको छैन। अब मैले यहाँ एउटा अरू कमान्ड चलाउनु पर्छ, नो सट। नो सट भनेको अफ गरिदिने, पोर्टलाई स्टार्ट गरिदिने। इन्टर गर्ने बित्तिकै हेर्नुहोस् त यो हरियो भयो हो। सेम यो तरिकाले पनि हामीले आइपी एड्रेस यसमा दिन सकिन्छ। अब रह्यो अर्को कुरा, हाम्रो स्विचमा आइपी एड्रेस कसरी दिने। जस्तै यो स्विच छ हामीसित हैन, यो स्विचमा हामीले जस्तै यसको त हाम्रो आइपी एड्रेस 3 भइगयो, यहाँ देखाएकै छ 3 भइगयो, यसको 2 भइगयो र यसको 1 भइगयो। यसलाई पनि आइपी एड्रेस दिने। जस्तै अहिले मैले एउटा प्याकेट लगेँ र यो पिसीबाट यो स्विचमा पिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, switch has no functional port भनेर एउटा मलाई एरर आयो, मिस्टेक आयो। किनभने यो स्विचमा हामीले आइपी एड्रेस एसाइन गरेकै छैनौँ। सो यो स्विचमा कसरी आइपी एड्रेस एसाइन गर्ने, राउटरमा त तपाईँले सिकिसक्नु भएको छ है, राउटरमा मैले आइपी एड्रेस कसरी दिने भनेर। अब यो स्विचमा म क्लिक गर्छु, स्विचमा गएर सिएलआई मोडमा जान्छु, सिएलआई मोडमा गएर इन्टर गर्छु र यहाँ इनेबल लेखेर EN लेखेर इन्टर गर्यो भने यसले इनेबल आफै बुझिहाल्छ। त्यसपछि कन्फ टी लेखेर मैले इन्टर गरेँ, कन्फिगुरेसन टर्मिनलमा गएँ। सेम त्यसमा जसरी राउटरमा आइपी एड्रेस दिएको थियौँ त्यसरी नै दिने हो। इन्टरफेस सिलेक्ट गर्ने। योभन्दा अगाडि म तपाईँलाई एउटा के कुरा देखाउँछु भनेपछि जस्तै यहाँ SHOW show running config भनेर लेख्नुभयो भनेपछि मलाई राउटरको बारेमा सबै कुराहरू डिटेलमा देखाउँछ। मैले राउटरमा के के गरेछु भनेर सबै डिटेलमा देखाउँछ। तपाईँले यदि हेर्नुहुन्छ भनेपछि यहाँ कतिवटा 24वटा इन्टरफेस देखाउँछ, 24वटा इन्टरफेस र दुईवटा जिगा इथरनेट है। फास्ट इथरनेट 24वटा र दुईवटा जिगा इथरनेट र एउटा लास्टमा भिल्यान इन्टरफेस हेर्नुहोस् है। इन्टरफेस 24वटा जिगा फास्ट इथरनेट, दुईवटा जिगा इथरनेट र एउटा भिल्यान भनेर यहाँ देखाएको छ। हामीले आइपी एड्रेस एसाइन गर्ने भनेको यसै भिल्यानमै हो है। हामी अरू यसमा कसैमा आइपी एड्रेस एसाइन गर्न सक्दैनौँ, यसैमा आइपी एड्रेस हामीले एसाइन गर्ने हो। अहिले हेर्नुहोस् त नो आइपी एड्रेस भनेको छ। ल अब यसमा आइपी एसाइन गरौँ। त्यसको लागि म कन्फिग टर्मिनलभित्र गएँ र यहाँ लेख्छु इन्टरफेस। इन्टरफेस के सिलेक्ट गर्ने, भिल्यान, जुन हामीले हेरेको थियौँ भिल्यान 1 थियो नाम, हेर्नुहोस् त भिल्यान 1 भनेर नाम दिएछ, सेम यही नाम लेख्नुहोस् अनि इन्टर गरिदिनुहोस्। त्यसपछि आइपी एड्रेस लेख्ने, आइपी एड्रेस लेखेर यो स्विचलाई कति आइपी एड्रेस दिने त 192.168.1. जस्तै मैले यसलाई 10 दिएँ, 10 दिइसकेपछि यसको सबनेट मास्क दिने 255.255.255.0 अनि इन्टर गरिदिने। त्यसपछि नो सट इन्टर गरिसकेपछि हेर्नुहोस् त यो पोर्ट अफ भयो। अनि एउटा अरू कुरा, यो स्विचमा हामीले डिफल्ट गेटवे जसरी हामीले पिसीमा डिफल्ट गेटवे दिइरहेको हुन्छ, स्विचमा पनि हामीले डिफल्ट गेटवे दिने। कसरी दिने त, एक स्टेप बाहिर आउनुहोस्, एक्जिट गर्नुहोस्, त्यसपछि आइपी डिफल्ट गेटवे भनेर लेख्नुहोस्। त्यस्तै डिफल्ट गेटवे भनेको राउटरको आइपी एड्रेस, त्यसपछि राउटरको आइपी एड्रेस दिनुहोस् अनि इन्टर गरिदिनुहोस् है। यति गरिसकेपछि हाम्रो यो स्विचमा पनि आइपी एड्रेस एसाइन भयो। जसरी मैले एउटा प्याकेट लगेँ, त्यसपछि यहाँ स्विचदेखि अथवा यो पिसीदेखि स्विचमा पिङ गर्दाखेरि हेर्नुहोस् त इन प्रोग्रेस भन्यो, फेल्ड भन्यो। फेरि एकचोटि मैले यो प्याकेट लगेँ, फेरि सेन्ड गर्दाखेरि अर्कोचोटि हाम्रो सक्सेसफुल भनेर भन्यो है। सो यसरी हामीले स्विचमा पनि आइपी एड्रेस एसाइन गर्न सकिन्छ। तपाईँले यसरी प्याकेट पठाएर पनि पिङ कनेक्सन भएको छ छैन चेक गर्न सक्नुहुन्छ, नत्र यसरी तपाईँले यो पिसीमा आउनुहोस्, यो पिसीमा आइसकेपछि पिङ लेख्नुहोस् अनि त्यो स्विचको आइपी एड्रेस दिनुहोस्, जस्तै 1.10 भनेर हो। इन्टर गर्ने बित्तिकै तपाईँले हेर्नुहोस् यो रिप्लाई दिइरहेको छ, यसले म्यासेज दिइरहेको छ हो। यसरी पनि हामीले चेक गर्न सक्छौँ है। यो टिटिएल, यसरी टिटिएल लेखेर आउनु भनेको रिप्लाई आइरहेको छ अथवा पिङ भइरहेको छ भनेर बुझ्ने है यसरी। सो हामीले स्विचमा पनि कसरी आइपी एड्रेस दिने त्यो पनि सिक्यौँ, राउटरमा पनि कसरी आइपी एड्रेस दिने त्यो पनि सिक्यौँ। दुई तरिकाले आइपी एड्रेस दिन सकिन्छ हैन, यसमा एउटा सिएलआईबाट र एउटा कन्फिगबाट। र जबकि यसमा हामीले कन्फिगबाट गर्न चाहिँ मिल्दैन है, यहाँ भिल्यान इन्टरफेस भनेर लास्टमा देखाउँदैन, जिगा इथरनेट दुईटा र फास्ट इथरनेट 24वटा देखाउँछ, यही हाम्रो मिल्ने गर्छ, अरू हामीले भिल्यानबाट गर्न मिल्दैन। यो भिल्यान डेटाबेस हो, छुट्टै कुरा हो। हामीले भिल्यानको आइपी एड्रेस स्विचमा आइपी एड्रेस दिने भनेको यहीबाट हो कन्फिगर। र हुन सकेसम्म म तपाईँलाई सजेस्ट गर्छु तपाईँ यो सिएलआईबाट नै सबै आइपी कन्फिगर गर्न चाहिँ सिक्नुहोला। सो आजको लागि यति नै, अरू सी यू भोलि।